हेर्न हामी चाहिँ आइपुगेको छौँ दाइकोमा। दाइले के हो भने चाहिँ होइन, मेरो बर्थडेको लागि लुगाको लागि उयो गर्न आएको, हल्का अलिकति मोटी छु नि त म, अनि मिलाउन आएको, दाइले ल्याङ ल्याङ गर्नु हुँदैछ कि।
नक्कली पैसा दिएको थियो उसले होइन, यता देखाउ, नक्कली पैसा दिएको थियो उसले।
हामी नक्कली पैसाको काम कारोबार गर्दैनौँ, हामी मान्छे पनि सक्कली,
ल
त्यो त फ्रीमै गर्नु। यहाँ ख यहाँ पैसा
फेरिसम्मको यहाँ के हुँदैन, फेरिसम्मको।
पक्नु यहाँ दाइसँग काम तमाम गर्ने पहिले। अब हामी जाँदैछौँ, हामीसँग छौँ, हामी चाहिँ छौँ देखाएर म देखि त राखेको छ नि, फेरि वानबाट छ कि भिडियो पनि देखिँदैन होला। अब लुक चेन्ज हान्नु गइराखेको छौँ गएको ल, हेरोस्। मैले चाहिँ कहाँ भनेको छैन, बाहिरबाट देखाउँछु भने भित्र पैसा छ यहाँनिर, भित्र पस्नु छ, यहाँ आएको छ। मेरो बर्थडेको लागि के भन्छ लुक चेन्ज हान्नु आएको, राम्रो हुनु पऱ्यो नि। योपल्टको बर्थडेमा चाहिँ होइन म कसले नचिन्ने हुने क्या, खालि सबैले भाइ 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 भन्ने, अझै बहिनी हुने, बहिनी त बहिनी नै हो कि म, मतलब लुक्स पनि त्यसै खालको निकाल्ने। ओ भाइ के बोलेको भनिराख्नु भएको होला, म यस्तै छु, यस्तै बोल्छु, के गर्नु त होइन। अहिले यति लामो कपाल छ हेर्नु, यस्तो निहाल्दा देखाइन्छ पछाडिबाट, ऐना छैन कहाँ छ पनि थाहा छैन। यस्तो हेर्न सक्नुहुन्छ भित्र। देखाइ चाहिँ बाहिरको सही छ होइन, लाग लागो।
हेलो, त्यो भाउजूलाई कति चाहिँ
एकछिनमा पख्नु है, कस्तो कमेडी देखिएको।
हाम्रो बहिनीको चाहिँ कपाल काट्दै हुनुहुन्छ दिदीले।
पुरा माया लाग्छ। कपाल काट्नुहुन्न कि क्या हो?
एकपल्ट काटेको
एकपल्ट मात्रै अहिलेसम्म कि
योसँग दुईचोटि हुन्छ।
योसँग दुईचोटि होइन, जन्मेदेखि त होइन, कहिले आफूले थाहा भएछ भनौँ न, आफूले
जन्मेदेखि? ए आफै थाहा भइरहेछ चाहिँ एकचोटि। ओके राइट, माया लाग्छ होइन।
माया लाग्यो
लेन्थ त नछोटो बनाइकन काट्न पनि मिल्छ, तर अब यो चाहिँ धेरै तलको छोटो छ नि त, त्यो यति चाहिँ काट्नुपर्छ ल।
अलिक मोटे जस्तो देखियोस् न।
हुन्छ ल, यति चाहिँ छ ल। हल्का मेरोमा पनि छोयो। हेलो हजुर नमस्ते। हेयर फल त बहुत नहुनुपर्ने हो, त्यो त प्रडक्ट लाग्दै लाग्दैन। त्यो के भन्छ तपाईँले अस्ति कुन चाहिँ स्याम्पूहरू लानुभएको थियो? बस्तीको युज गर्नुभयो, केही ट्रिटमेन्ट गर्नु पर्दैन, सलुनमा ट्रिटमेन्ट गरेर तपाईँको पैसा नाश मात्रै हो होइन, तपाईँले आफै घरमा गर्नु मिल्छ। त्यो स्काल्पमा पाउँछ कि हो एउटा स्काल्पको ट्रिटमेन्ट मात्रै, बायोटिन मात्रै भएको, त्यो सिरम लगाइराख्नु, अनि ल्याउँछ, राम्रो गरिदिन्छ। तर अहिलेको लागि चाहिँ देखाउ त भाउजूको एउटा सिरम मात्रै छ। सिजनमा एकदम बेसी कपाल झर्छ कसै कसैको होइन।
उसको आज छेवर हुँदैछ,
बेसी झरेको है। होइन, ग्रोथ पनि भइरहेछ भन्दा टेन्सन लिनु पर्दैन। तर पनि कसै कसैलाई चाहिँ एजबाट अर्को एज, अर्को एजमा चाहिँ एउटा एजबाट अर्को एजमा चाहिँ मिनिमम 2 मन्थ लाग्छ क्या, एउटा एजदेखि अर्को एज जानलाई। सो 1देखि 2 महिना लाग्छ।
यत्रो भएको छ अहिले उसको।
अनि त्यो पहिला कपाल एउटा ग्रोइङ फेजमा आउँछ नि, एउटा चाहिँ ग्रोइङ स्टप भएको फेजमा आउँछ नि, एउटा फलिङ फेजमा आउँछ, तिनवटा फेजमा आउँछ।
अब चाहिँ घट्न बाँकी छ। यो टेलर मात्रै हो।
तपाईँको टाउकोभरि कतिवटा कपाल छ नि, यो सबै डिफ्रेन्ट डिफ्रेन्ट फेजमा छ क्या, कपाल एउटै फेजमा कुनै पनि छैन क्या। अनि त्यसले गर्दा त्यो हेयरको हामीले साइकल बुझ्दाखेरि चाहिँ अलिकति के बुझ्नुपर्छ भने तपाईँको आजको भोलि पर्सिहरू
A few moments later.
दिदीलाई
पछाडि बसेको छु भन्नु हेर्नुहोस् त।
राम्रो भएको छ त पछाडि फर्का त, तर तेरो यहाँ फोटोमा देखेको छैन कि, यतिकै राम्रो देखेछ। उता हेर त, त मासु यता उज्यालो आउँदैछ।
देख सकते हैं।
साइड गर्दा यता।
अगाडि यो कटमा गरेको भयो नि, कट भयो नि त, नत्र रोल
तेरो बसेको छैन।
त्यो देखिएन, काटेको कट नै देखिएन।
त्यति गर्नु हो नि त तैँले नि यति।
अनि मैले यो उयो गरेर यतापट्टि गरेर देखेको छ, यतापट्टि देखेन। त्यो उयो त्यो ड्राई मेसिन उयो गरेर चलाइदिएको बेला भएको कि यताको रोलिङ भयो, यताको
त्यस्तै हुन्छ, रोलिङ गरेपछि मात्रै हुन्छ। हो।
देख्नुभयो मलाई, तर आफै ऐनामा देखाउँछु। म धेरै टेन्सनमा छु कि त्यही भएर चिया खान आएको। के टेन्सन भनेर अहिले नेहारीको अनुहार मात्रै हेर्नु होला। मलाई कपाल काटेर त रिग्रेट भएन कि अर्को एक थोक गरेर रिग्रेट भएको छ। म एकछिनमा मात्रै भन्छु, अहिले यहाँनिर धेरैजना मान्छेहरू छन् क्या, त्यही भएर चिया मात्रै खाइरहेको छु। मलाई धेरै टेन्सन भएकोले गर्दा म चिया खान आएको। मलाई धेरै दुखाइ भइरहेको छ, म दुखाइ मेट्न आइरहेको छु चिया खानुलाई। त्यति भन्नु मात्रै आएको। एकछिनमा भन्छु तपाईँलाई राम कहानी पख्नु न पख्नु, कम्ती धेरै लामो कहानी छ। यहाँ हाँस्दैछु, खुसी हुँदैछु। काम नलाग्ने दाइले झन् मलाई प्राङ्क हाने होइन। अब यहाँनिर पनि अहिले एकछिन के अरे मन
च्यानलमा भन।
भडक्का कहानी अझै म यहाँनिर पनि भन्न सक्दिनँ। मैले कि त्यो हत्ता नभए म यहाँनिर पुगेर त्यो बाइक लिएर जाँदाखेरि बाइक अब उता लिएर जाँदा होइन, त्यतिखेर म तपाईँहरूलाई मनबाट कहानी सुनाउँछु। बस्नु के च्याउनुहुन्छ बो तपाईँलाई देखाइदिन्छु। हो बोल्नु त केही दुई शब्द राख्नुहोस् त। ठगुवा दाइ यत्रो दिनमा आउँछौँ होइन, अरू कहीँ जाँदैन, आँखा चिम्लेर यहाँ आउँछौँ, हामीलाई ठगिदिनु क्या। हामी चाहिँ त्यो प्रचार गर्छौँ होइन, छैन अर्को त पियासिया कसम दाइले त पनि धेरै ठग्छ हाम्रो दाइले त। ल चिया भेटौँ। फेरि म यहाँ उपस्थित भइसकिसकेँ मेरो मनबाट कहानी सुनाउनुको लागि। अरू त के होइन, मैले के गरेको भने चाहिँ कपाल काटेँ। कपाल त म काट्छु भने चाहिँ बटरफ्लाई कट भनेको, तर म धेरैवटा लेट एक्सपेक्टेसन भर्सेस रियालिटी म तपाईँहरूलाई भिडियोको क्लिप पनि हालिदिन्छु यहाँनिर साइडमा होइन, कस्तो भनेको थियो र कस्तो भयो भनेर म टिकटकमा हाल्छु।
Expectation
यसले अलिकति त्यहाँनिरको चाहिँ भिडियो
versus reality.
हेरिदिनु हेरिदिनु, ए बसिहालेँ मागेको नि त्यहाँनिर। छैन छैन। अनि के भने चाहिँ मेरो चाहिँ मेन गाडी भनेको होइन, परेला उखालेको जिन्दगीमा फर्स्ट टाइम। मैले के भन्थेँ भने त्यहाँ लाज लाग्यो क्या, त्यहाँ लाज लाग्यो होइन, मैले कहाँ बसेर बोलौँ क्या, मेरो यहाँ बस्छु। के भने चाहिँ होइन, मैले अहिलेसम्म परेला उखालेको थिएन क्या यो होइन, मैले उखालेँ मर्ने गरी जिन्दगीमा फर्स्ट टाइम उखालेको, यो लास्ट हो भन्दा जस्तो भयो क्या। तर उखालेको जस्तो देखिएको पनि छैन, तर ओभर आँखा यत्रो यत्रो फुले जस्तो भएछ। एकछिन आँखा नदेखेर रिङ्गटा लागेको क्या। लु केटी हुनु चाहिँ साँच्चीकै पनि होइन, केटी जस्तो गरेर हिँड्नु चाहिँ लु म केटी भएर पनि मैले गिभअप गरिदिएको क्या। अनि अब यो फर्स्ट एन्ड लास्ट भइगयो। अनि कपाल भनेको चाहिँ मैले त के सोचेको थिएँ के भयो भन्ने, तर त्यसो रिग्रेट त भएन। मैले फर्स्ट टाइम कपाल काट्दाखेरि यो सेकेन्ड टाइम हो कपाल काटेको होइन, यो कपाल काट तपाईँहरूलाई मजाले राम्रो गरेर चाहिँ म मेरो बर्थडेको दिनको यसमा लुगामा मात्रै देखाउँछु। लुगा पनि अलिकति उयो भएको थियो र त्यो मिलाउनु ल्याएको मात्र, के भन्नु त्यो केही पनि होइन, ठिकै फिट, एकदम फिट एन्ड फाइन थियो लुगा, हल्का यहाँनिर अलिकति उयो भएन क्या, त्यही भएर अलिकति मात्रै यति मात्रै फिट गर्नु ल्याएको नि। अर्को मेन चाहिँ अर्को कुर्ता सुरुवालको मात्रै चेन लगाउनु थियो र चेनले लगाउनु आएको, त्यो दाइले त्यतिकै रेला गरेर त्यो भनेको। अनि हामी यहाँ किन आएको छौँ भने चाहिँ आएको छौँ ग्यारेज, बाइकको ल्याङफ्याङ भएको हेर्नु सक्नुहुन्छ। मेरो बाइक लिएर गएको अहिले भनेर घरमा काम पर्छ, एक्सिडेन्ट हो गया रे भाइ साहब, ऐसा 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 लुक आ गया अरे। तर अनि यहाँनिर यो यसको पार्ट्सहरू चाहिँ यहाँनिर कलर प्रिन्टहरू गरिदिनु भयो, प्रिन्टहरू गरिदिनु हुँदैछ। अनि मेरो मनबाट कहानी चाहिँ यस्तै हो, जिन्दगीमा फर्स्ट टाइम गरेको फर्स्ट टाइम लास्टै जस्तो भयो, तर थाहा छैन म के गर्छु भनेर। तर यसलाई मिलाउनु चाहिँ मिलाउँछु, यसलाई मिलाएको जस्तो भएको छैन। बित्थामा पैसा नाश मात्रै भयो मेरो। के भन्छ बर्थडेको लागि ठिक पर्दा पर्दै अल्छी लागेको लु गएको। नर्मल भिडियो के
भोलि बर्थडे गाई चाहिँ यहाँ छ, हेर्नुहोस्। आमा आज जिन्दगीमा कहिले जन्मेदेखि परेला उखाल्नु भएको थिएन, परेला पनि उखाल्दिएँ।
सुषमा बुइनी
फेसियल गर्दैछु यहाँ बहिनीको बर्थडेको। यहाँ
हेर्नु क्यामेरा यस्तो
ओठ चाहिँ यो भएन भने सुँगुर जस्तै भइरहेछ, फेरि काट्ला नि फेरि भ्लगमा। बर्थडे गर्लको यहाँ खुट्टा पनि यति लामो छ यहाँ हेर्नु। आमामामा बर्थडे गर्ल्स, ओ बर्थडे गर्ल्स, नाकको पोरा एउटा बुढी आम्टै छिर्छ। अब भोलि बर्थडे हो, अब हेर आज भोलि कहाँ जाने अरे बहिनी?
नहाँस्नु भन्नु त हेर्नु नि। अनि ए ए
भोलि कहाँ जाने अरे? दमुका, दमुका जाने अरे। उहाँ मासु, कुखुराको मासु पकाउने अरे, अनि अचार बनाउने अरे। अब म तिल भुटेर अचारको गर्छु हामीलाई।
यहाँ साथीहरू हेर्नु, यहाँ भोलि चम्किनको लागि
पुरा प्याक भइरहेको।
नजाऊ न यता आऊ, राम्रो देखिरहेछ हौ। तर त्यो ओठ चाहिँ अलिक उयो भयो, ओठा पनि गर्नु पर्थ्यो क्या। ल
भयो, त्यही पानीले गर्दा केही हुन्न, केही हुन्न, छोडिदे।
कस्तो फोहोरै फोहोर पानी छ हेर्नु त, यहाँ हेर्नु,
जब पनि पानी लिएर चाहिँ मेरो कान्छी, मेरो सानी लिएर आउँछ।
हेर्नु बिचरा उसलाई पानीले अरे
सेतो हुन्छ अरे हौ।
के हुँदैन
तेरो ओठे कालो छ अनि सबको छ बनाउनु।
डल्लो न हो त, डल्लो न
आयो माथि इन्जेक्सन लगाएर अलिक ठुलो बनाउनु चाहिँ ओठ चाहिँ
हाँस्नु हुँदैन होइन।
होइन चाउरी पर्छ अहिले।
साम्राज्यको जस्तै
साम्राज्य छैन। अब मैले चाहिँ भनेको होइन, अब चाहिँ
मेरो त बर्थडे थियो, म टल्किने भयो, तिम्रो चाहिँ के?
उसको सबैको भोलि मेरो कालीको बर्थडे म पनि टल्किनु परेन भन्नु न।
तिम्रो चाहिँ के होइन? तिम्रो यो यो कालो छाला जति घोट्यो नि सेतो हुँदैन।
त्यसो नगर न, कस्तो चाउरी पर्दो रहेछ।
बोल्नु पनि हुँदैन हौ, बोल्नु पनि हुँदैन क्या।
बोल्दिनँ ल त्यसो भए म, फेरि म चाउरी पऱ्यो भने।
भिडियो गरेर भएर भोइस रेकर्डिङ हाल्छु।
अघि मलाई किन नबोल भनेको चाहिँ चाउरी पर्दो रहेछ क्या, त्यही भएर नबोल भनेको रहेछ। अनि यहाँनिर हेर्नु बर्थडेको लागि कति धेरै तयारी हुँदैछ हाम्रो खानेकुराको लागि। ए म त अहिले राम्री भइसकेँ नि, त्यतिकै टल्किनँ म।
त्यसको गर्न गरे गरे कान्छी गरे।
अनि हाम्रो कान्छीलाई पनि लिएर आउनु नि अनि।
मलाई हेरेको, मलाई हेरेको नि
भेजी
कहाँ मिल्ने त्यहाँनिर मुना दिदी लगाएर के गर्नु, त्यहाँनिर खाने पनि होइन।
हो, मलाई कस्तो हेरेको।
सेट भए म पनि अब कान्छीलाई लिएर आउँछु अब गएर।
नहाँसेको चाउरी पऱ्यो है ला हेर छ्या,
कान्छी र म डान्स गर्थ्यौँ त्यहाँनिर कस्तो मजाले दुईजना मात्रै।
दुईजना मात्रै यसलाई त मुनालाई घरमा थुनेर जानुपर्छ है क्या।
हाम्रो मिल्छ नि त, भाइब्स मिल्छ नि त हाम्रो।
अब चाहिँ होइन धेरै आजको लागि चाहिँ भिडियो धेरै लामो भइसक्यो।
हामी काँक्रा खाँदै बस्थ्यौँ बरु।
थाहा पाइहाल्नु भयो हिजो कस्तो भएको थियो, आज ए होइन अगाडिको अलिकति अगाडि कस्तो भएको थियो, आज कस्तो भयो भनेर।
त्यो होइन, मैले के
हिजो बिगारिदिएको थियो, आज मिलाएको कस्तो के भयो थाहा छैन।
यो कहाँ कहाँ जाँदा फोटो भिडियो खिचेर बसेको कस्तो छ।
अब राम्ररी भएर चाहिँ भोलि मात्रै हेर्नु होला। आज चाहिँ यतिकै बाई बाई ने बाई गरेर
गरिदिनु हुन्छ।
बाई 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 गर्दै त by by Bye bye.
Bye bye.
मलाई बर्थडे गिफ्ट आइसकिसकेको छ। मान्छेले अनुहार चाहिँ देखाउन चाहँदिनँ, यो बर्थडे गिफ्ट कसको भनेर चाहिँ भोलि मात्रै फेस रिभिल गर्छु। बर्थडे गिफ्ट आइसक्यो हेर गाइज, भोलि मात्र भन्छु, भोलिको लागि आज भिडियो गर्छु। आज 22 गते नै हेर त अगाडि आउँछ।